यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 28 गते सोमबारको लागि हामी पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। माघ महिनाको 28 गते सोमबारको दिनमा इश्वी सन् 2019 फेब्रुवरी महिनाको 11 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लाथ्व, माघ शुक्ल पक्षको षष्ठी तिथि परेको छ। नक्षत्रमा अश्विनी नक्षत्र परेको छ। योगमा शुभ योग परेको छ भने करणमा तैतिल करण परेको छ। आनन्दादि योगमा राक्षस योग परेको छ। चन्द्रमा मेष राशिमा। यस अर्थमा यात्रामा निस्कँदा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। ज्योतिषशास्त्रले यसरी बताउँछ भने सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा सबैका लागि पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। ज्योतिषशास्त्रले चन्द्रमाको सम्मुख वा दाहिनेपट्टि बनाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भनेर बताएको छ। र सँगसँगै काठमाडौंमा सूर्योदय बिहान 6:47 हुनेछ भने सूर्यास्त भरे साँझ 5:51 हुनेछ। स्कन्द षष्ठी तिथि परेको छ आज विशेष पर्वको दिन। अब सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ उठाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने बौद्धिक कार्यबाट धन लाभ हुनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि पूरा हुनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने मानसिक तनावले परिवारमा नकारात्मक सोच बढ्नुका साथै मनमुटाव सिर्जना गर्नेछ। सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने अधुरा काम बन्ने र नयाँ काम पाइने छ भने प्रेममा सफलता मिल्नेछ। समय राम्रो किसिमको छ।
तुला राशि,
तुला राशिका लागि भने अवसरले पछ्याउनेछ भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ पनि हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। यो कुरालाई विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने अरूले आदर गर्नेछन्। मान सम्मान मिले पनि मनमा डर रहिरहनेछ।
मकर राशि,
मकर राशिका लागि भने पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना रहेको देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ। सावधान रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ अन्य विशेष जानकारीहरू। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:57 देखि 2:57 सम्म रहन्छ। यो समयमा विशेष काम गर्नुहोला। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 8:17 देखि 9:37 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजा पाठ आदि कामले राम्रो पुण्यफल दिँदैन, मुद्दा मामिला हुन सक्छ, यसरी बताइएको छ। र सँगसँगै आजलाई विशेष काममा जुट्दै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम राम्रो बन्छ। यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ। शूल दिशाशूल भन्ने हुन्छ। यात्रा गर्नु नहुने दिशापट्टि तपाईँ आज यात्रा गर्नुभयो भने यसमा दुर्घटना हुन सक्छ भनेर दिशाशूल बताइएको हुन्छ। त्यो दिशाशूल हटाउनका लागि पनि यी चिज खानु राम्रो हुन्छ भने गर्भवती महिलाले यी चिज खाँदाखेरि सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। सँगसँगै आजका लागि विशेष काम गर्ने साइज जुरेका कामहरूमा चाहिँ मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। 28 गतेका लागि सोमबारको लागि विशेष गरेर तपाईँको कुण्डलीमा चन्द्रमा 8 को अङ्कमा अथवा वृश्चिक राशिका साथी हुनुहुन्छ भने सोम सोमाय नमः यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्नुभयो भने राम्रो हुन्छ। वा पानीसँग सम्बन्धित काम, व्यापार व्यवसाय, तरल पदार्थको काम गर्नुहुन्छ भने सोम सोमाय नमः यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ। सँगसँगै चिसो लागिरहन्छ, गाह्रो भइरहन्छ भने पनि ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। र सँगसँगै सपना दोष अन्तर्गतमा अधिक मात्रामा सेतो सेतो चिज सपनामा देखिन्छ, डराइन्छ भने पनि तपाईँले ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। सँगसँगै पानीहरू देख्नुहुन्छ, डराउनुहुन्छ सपनामा भने पानीमा हुर्कने बढ्ने जनावरलाई वा माछाहरूलाई खानेकुरा खान दिनुभयो भने तपाईँको चन्द्रदोष जान्छ। यो अर्को कुराकानी हो। र सँगसँगै सोहम सोहम भन्न सक्नुभयो भने पनि राम्रो हुन्छ। वा सामान्यतया डरको मात्रा बढी हुन्छ, के गर्ने कसो गर्ने भन्ने दुविधा बढी हुन्छ, चिरचिराहटपन बढी हुन्छ भने सोम सोमाय नमः यो मन्त्रको उच्चारण धेरै नै राम्रो हुन्छ, सबैका लागि राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। तपाईँको सुझाव प्रतिक्रिया हामीलाई रहनेछ। हामी हरेक दिनको राशिफल अग्रिम तरिकाले युट्युबमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बरबाट युट्युबमा सर्च गर्न मिल्छ। यही मोबाइल नम्बरबाट भाइबरमा हामीलाई खोज्न मिल्छ वा यही नम्बरमा तपाईँले टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हामी पालै पालो तपाईँसँग कुराकानीमा जोडिनेछौँ। यति कुराकानी राख्यौँ। आगामी दिनमा पनि हामी अझ बढी काम दिने राम्रा कुराहरू लिएर उपस्थित हुनेछौँ। हामीलाई युट्युबमा तपाईँले कमेन्ट लेखिदिन सक्नुहुन्छ कि यस्तो भइदिए हुन्थ्यो, यस्तो नभइदिए हुन्थ्यो, यो सबै कुरा लेख्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई अनि सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।